मैले आफ्नै जीवन निचोरेर लेखेको उपन्यास हो। आफ्नै जीवन यो उपन्यासमा फुल फुलेको हैन, फुल फुलेको, पालुवा लागेको अनि फल फलेको मौसम पनि छ र फुल झरेको, पात झरेको हैन, फल झरेको र हाँगा भाँचिएको कथा पनि छ। तर यो रुख ढलेको कथा चाहिँ होइन। हजुर। र मैले धेरै ठुलो सोचेर लेखेको पनि होइन। र एउटा प्रश्न थियो, किन छिटो छिटो लेख्नुभयो?
नेक्स्ट बुक इभेन्ट कहिले छ?
किताब जात्रा।
मैले त मौसमीलाई प्रेजेन्ट गर्नु थियो, त्यसकारण यो कथा अलिकति छिटो दौडेको हो।
नाइ नाइ, यसपछिको कुन नोभेल आउँदैछ?
मैले चाहिँ जराको कथालाई अलिकति
काम गरिरहनु भएको छ, ठ्याक्कै कुन चाहिँ डिसाइड गरेको छैन।
कसको हो?
लम्ब्याउनु पर्ने थियो, त्यो चाहिँ मैले गरिनँ, किनभने मौसमीलाई
उसको हो सायद, रूपेश श्रेष्ठ।
श्रेयस सुवेदीको आउँछ होला।
चिनाउनु थियो मैले चाहिँ।
ए अँ, अनि त्यसपछि
त्यस भएर यो चाहिँ अलिकति जराको कथा छिटो भयो।
रूपेश दाईको शिक्षित भैरवी छ, शिक्षित भर्तव्य छ।
र मैले खासै
कहिले छ?
काम गरिरहनु भएको छ, फाइनलै गरेको छैन।
त्यस्तो ठुल्ठुलो कुरा सोचेर, कुनै दर्शन सोचेर, कुनै चिन्तन, ठुलो चिन्तन गरेर लेखेको उपन्यास
ए, कति वर्ष लाग्छ होला?
भनेको के को लागि?
पनि होइन यो। यो मैले हिँडेको बाटोको कथा हो, यो मै
नै, अब आउने बुकहरू।
ए होइन, अब त आउँछ, यो वैशाख जेठसम्ममा आउँछ।
खेलेको माटोको कथा हो।
ए।
त्यसकारणले यो एकदम साधारण छ। र मसँगै हुर्केर, खेलेर हुर्केको, बढेको, सँगै हाँसेको, सँगै रोएको, अनि सँगै नाचे गाएको र झगडा गरेको, माया गरेको मान्छेहरूकै कथा हो यो। त्यसकारणले यो साधारण छ। र म अब धेरै भन्दिनँ, किनभने अर्को पनि प्रोग्राम छ यहाँ। र मेरो यो कार्यक्रममा धेरै कुरा बोल्नु थियो, तर म एकदमै छोट्याउँछु। हाम्रो तमु हिलोले चाहिँ यो पहिले नै यसको न्वारन गरिसक्नु भएको छ। तमु हिलोका चाहिँ सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्दछु। र मौसमीको न्वारन पनि त्यही दिन भएको हो, यसै पालि भएको हो। मौसमी र अनि सिन्का पाउँरुको न्वारन चाहिँ तमु हिलोले गरेको हो। त्यसकारण तमु हिलो नै सिन्का पाउँरुको र मौसमीको माइती हो। धन्यवाद।